शीत काव्य समाज नेपालको विशेष कार्यक्रममा छौँ यति बेला हामी। र आज यो धरतीमा काव्यिक दृष्टिबाट दुईजना शीतीश्वरहरू अवतरण हुँदै हुनुहुन्छ र शीत काव्यको सिद्धान्तमा रहेर शीत लेखेर प्रकाशित गर्ने आदरणीय कविहरूलाई हामीले शीतीश्वरको रूपमा विभूषित गर्ने कार्यक्रम गर्ने गरेका छौँ। र आज अत्यन्तै पावन पर्व पनि परेको छ रामनवमी, र रामनवमीको यो पावन अवसर पारेर दुईजना शीतीश्वरहरूका पुस्तकहरू हामी लोकार्पण गर्न गइरहेका छौँ र यो विशिष्ट समारोहको आयोजना गर्न गइरहेका छौँ। हामी ठ्याक्कै अलिकति ढिला भएका छौँ, तर हामी एकदम टाइममा कार्यक्रम सुरु गर्नुपर्छ भन्ने मान्यता राख्ने हुनाले अब अलिकति पनि ढिला नगरी म आजको कार्यक्रमको दैलो गर्न चाहन्छु। र आजको यस विशिष्ट समारोहको सभापतित्व ग्रहण गरिदिनको निम्ति प्रथम शीतीश्वर, हजुरहरूले बुझिहाल्नुभयो, प्रथम शीतीश्वर भनेपछि उहाँले शीत काव्यकै पहिलो कृति शीतका थोपा निकाल्नु भएको थियो। त्यो पनि शीतको नियम र सिद्धान्तमा रहेर उहाँ प्रथम शीतीश्वरको रूपमा सुपरिचित हुनुहुन्छ शीत काव्यको रूपमा। यसबाहेक नियात्रा, सुसेली लगायतका कृतिहरू उहाँका प्रकाशित कृतिहरू छन्। म शीत काव्य नेपालका केन्द्रीय अध्यक्ष श्री कृष्णबहादुर केसी सापकोटाज्यूलाई सभापतिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। कृष्णबहादुर केसी सापकोटाज्यू, धन्यवाद छ। अब म सभापतिको अनुमतिबाट कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको निम्ति शीत काव्य समाजका आदरणीय व्यक्तित्व, शिक्षासेवी, मानार्थ शीतीश्वर र शीत काव्यको विकास र विस्तारको निम्ति अक्षय कोष स्थापना गरिदिने आदरणीय शिक्षाविद लव जोशीज्यूलाई हार्दिक अनुरोध गर्छु। लव जोशीज्यू, प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। आदरणीय लव जोशी सरलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक आह्वान गर्छौँ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। हार्दिक धन्यवाद छ। आदरणीय प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। अब यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति शीत काव्यका परिकल्पनाकार, सम्पूर्ण विधामा उत्तिकै कलम चलाउन सिद्ध हस्त व्यक्तित्व, त्रिशूल काव्यका परिकल्पनाकार, तानसेन बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय पुष्कर अथक रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्छु। पुष्कर अथक रेग्मीज्यू। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति आधुनिक साहित्य कला संस्कृति फाउन्डेसनका आदरणीय अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्ष सुसेली सम्राट दुर्गा अधिकारी भवरकोटेज्यूलाई हार्दिक अनुरोध गर्छु। दुर्गा अधिकारी भवरकोटेज्यू। यसै गरी उतार विधाका प्रवर्तक पूर्व सेनानी आदरणीय टङ्कबहादुर बजगाई खत्रीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी घुम्ती मुक्तकका अध्यक्ष आदरणीय निर्मल रमण पराजुलीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हामीसँग आउनुभएको छ लोबेल साकोसका संस्थापक, धेरैजना साहित्यकारहरू जन्माउने एकजना बहादुर छोरो राजन नेउपानेज्यू, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति आज नवौं सिद्धेश्वरको रूपमा हामीमाझ आउँदै हुनुहुन्छ सत्यनारायण ढकालज्यू। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म दशौं सिद्धेश्वरको रूपमा आजबाट विभूषित हुन गइरहनु भएको छ आदरणीय भोजभक्त कडेल सरलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आज हामीसँग यस्तो मिठो संयोग छ, हाम्रा सिद्धेश्वरहरूको स्वागतको निम्ति धेरै टाढा काभ्रेमा बस्नुहुन्छ, हुन त अहिले कोटेश्वरबाट आउनुभएको हुनुपर्छ, भाइरल बा भनेर पनि हामी सबैले चिन्छौँ। म आदरणीय रामेश्वर भुजेलज्यूलाई हार्दिक अनुरोध गर्छु। रामेश्वर भुजेलज्यू। यसै गरी हामी सबैका बा भनेर चिनिनुहुन्छ, यहाँ धेरैवटा टेलिश्रृङ्खलाहरूमा उहाँको जीवन्त अभिनय देखिन पाइन्छ। उहाँ पनि एक अर्थले भाइरल बुवा नै हो। आदरणीय इन्जिनियर वेद प्रसाद गौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आज सिद्धेश्वर हुने दिन आफ्नो श्रीमान सँगसँगै आउनुभएको छ। यो श्रीमानको खुसीको निम्ति आदरणीय शारदा कडेलज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। शारदा कडेलज्यू हामीलाई सधैँ यस हलमा सङ्गीतले गुन्जायमान बनाउने व्यक्तित्व हुनुहुन्छ। विष्णु लोसालाई सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हाम्री प्यारी दिदी कतितिर काम गर्न भ्याउनुहुन्छ दिदी भन्छु, टेलिभिजनमा उस्तै मिठो कार्यक्रम चलाउनुहुन्छ, हरेक कार्यक्रमहरूमा उहाँको उत्तिकै उपस्थिति हुनुहुन्छ, क्याम्पस बढाउनुहुन्छ, हरेक कुरामा पोख्त। आदरणीय सुशीला ढकाल अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सुमधुर स्वरकी धनी आदरणीय सरस्वती अर्यालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आदरणीय सरला ओझा सृजनाज्यू कवयित्री आदरणीय दिदीलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी मैले देखिरहेको छु नेपाल ढकाल समाज प्रतिष्ठानका केन्द्रीय महासचिव, उहाँको र मेरो नाम चाहिँ अगाडिको चाहिँ एउटै मिल्छ, दामोदर ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति म पार्वती रिमालज्यूलाई हार्दिक अनुरोध गर्छु। पार्वती रिमालज्यू। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति गङ्गा सुनुवारज्यूलाई हार्दिक अनुरोध गर्छु। गङ्गा सुनुवारज्यू। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति
दर्शन मामा।
पूर्ण कुमारी तामाङज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी मनमाया तामाङज्यूलाई हार्दिक अनुरोध गर्छु। सुमधुर स्वरकी धनी दिपा दियालीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी गीता अर्यालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी मैले देखिराखेको छु नेपाल ढकाल समाज प्रतिष्ठानका केन्द्रीय कोषाध्यक्ष आदरणीय कुलबहादुर ढकाल, उहाँ पूर्व सेनानी पनि हुनुहुन्छ, कुलबहादुर ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। सँगसँगै उहाँको भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। नेपाल ढकाल समाज प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष आदरणीय जगन्नाथ ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी गायक शालिग्राम नेउपाने सरलाई देखिरहेको छु, उहाँसँगै आउनुभएको साथीसहित अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सबैजना हामी माथि अझै खाली छौँ, सबैजना माथि आइदिनेको निम्ति अनुरोध गर्छु। यसै गरी सूर्य प्रसाद ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्छु। ईश्वर ढकाल भाइलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अतिथिज्यूहरू आउने क्रम जारी नै रहनेछ। उहाँले हामी सबैलाई स्वागत गर्नुभएको छ र हाम्रो।
यो गतिविधि खिचिरहनु भएको छ विश्वास ढकाल, उहाँलाई पनि जोरदार तालीसहित अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गरौँ। हाम्रा आदरणीय अतिथिज्यूहरू आउँदै हुनुहुन्छ। हामी अलिकति टाइममा हुँदैन कार्यक्रम भन्ने एउटा जुन मानसिकता थियो त्यसलाई हामीले बिस्तारै दूर गर्दै जाने हुनाले बिस्तारै बिस्तारै हामी सबैजनाको चाहिँ टाइममा उपस्थिति हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। र आज यो समय चाहिँ हामी राष्ट्रिय गीतबाट राष्ट्रलाई सम्मान गर्नेछौँ, सबैजना उठेर।
सार्वभौमै फैलिएका मेची महाकाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले ज्वलन्त र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति।
धेरै धन्यवाद छ। हामीले राष्ट्रको सम्मान गरिसकेका छौँ र हामी कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ र यो समुद्घाटनमा एउटा दीप प्रज्वलनको मन्त्र हाम्रो आदरणीय भोज भक्त कणेल सरले प्रस्तुत गर्नुहुनेछ र प्रमुख अतिथिज्यूले पानसमा दीप प्रज्वलन गर्नुहुनेछ। उहाँलाई सहजीकरण सभापतिज्यूले गर्नुहुन्छ। अब हामी समुद्घाटनको कार्यक्रमतिर गइरहेका छौँ।
हरि ओम करोतु कल्याणम आरोग्य धन सम्पदा मम शत्रु विनाशाय दीपज्योति नमस्तुते। नमस्ते कमला भागे, नमस्ते जलसायिनी, नमस्ते केशवानन्दं वासुदेव नमो नमः।
हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। आदरणीय प्रमुख अतिथिज्यूले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिसक्नु भएको छ। एकचोटि जोरदार ताली।